आज 25औं साधारण सभा हामी यस सयाजी बचत तथा ऋण सहकारी संस्थाको सभा हलमा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र कार्यक्रमलाई म ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र सर्वप्रथम आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन अथवा सभापतिको आसन ग्रहण गरिदिनुको लागि म महिला विकास केन्द्रका अध्यक्ष आदरणीय धनकुमारी पौडेलजीलाई अनुरोध गर्दछु।
र अलिकति घरबाट बाहिर निस्किएर
अरू हल्ला नगरिदिनु है।
आमा दिदीबहिनीहरूसँग घुलमिल भएको जम्मा 2 वर्ष भयो। मलाई गैँडाकोट 7मा रहनुभएका आमाहरूप्रति आमाहरूलाई म एकदमै सम्मान गर्न चाहन्छु कि उहाँहरू प्रौढ शिक्षा पढेर पनि भनौँ न अलिकति अक्षर चिन्न नजान्ने भए पनि यत्रो संस्थालाई अगाडि बढाउँदै आजसम्म 25औं वसन्तमा आइसक्नु भएको छ।
रु 5बाट हो या त्यो थाहा छैन, मानव रु 5बाट बचत सङ्कलन गरी आज लाखौँसम्मको बचत पनि सङ्कलन गर्न सक्ने भई भवन पनि निर्माण गर्नुभएको छ। यस्तै यो 25औं साधारण सभामा यस समूहले गरेका आर्थिक प्रगति, नाफा नोक्सान र उन्नति प्रगतिहरू विवरणहरू धेरै पेश गरिएको छ।
र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूलाई मेरो हार्दिक नमन छ। र यो संस्थाले त के गर्यो कसो गर्यो भन्ने कुरो त अग्रज दिदीबहिनीहरू र हामी उहाँका पछि पछि लाग्ने हामी पनि हौँ। धेरै राम्रा कामहरू गर्दै गर्दै आएछ जस्तो लाग्छ। र अहिले गरेको काम उहाँ प्रतिनिधिहरूले जति गर्नुभयो, हामीलाई जति सहयोग गर्नुभयो भएको छ। अब यस्तै हुँदै हुँदै गयो भने उन्नति प्रगति पक्कै पनि हुन्छ जस्तो लाग्छ मलाई।
ले आयोजना गरेको 25औं साधारण सभामा दुई चार शब्द राख्न पाएकोमा म धेरै नै खुसी छु र आगामी दिनहरूमा अहिलेसम्म हजुरहरूले गरेका कामहरू भन्दा पनि अझै मार्मिक र हजुरहरूलाई चाहिने कामहरूको माग गर्नुहुनेछ र मैले पनि सम्पर्क गर्ने ठाउँ र मैले पहल गर्नुपर्ने ठाउँमा पक्कै पनि पहल गर्ने बाचा गर्दै।
कुमारी पौडेलज्यू, प्रमुख अतिथि नगरपालिकाका प्रमुख छत्रराज पौडेलज्यू, यसै गरी विशिष्ट अतिथि यसै वडाका वडा अध्यक्ष सोमनाथ उपाध्यायज्यू र यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न महिला समूहका महिलाहरू तथा विद्यार्थी भाइ बहिनीहरूमा धन्यवाद दिँदै पत्रकार भाइलाई पनि धन्यवाद दिन चाहन्छु। विकास मञ्चको तर्फबाट दुई चार शब्द दिनुभएकोमा यस महिला विकास केन्द्रलाई धन्यवाद दिन चाहन्छु। यो महिला समूह धेरै पुरानो महिला समूह भनौँ वा यस गैँडाकोट 7मा पहिलो महिला समूह भनेकै यही महिला विकास केन्द्र हो। हाम्रो आमाहरू पनि बोट बिरुवा ल्याएर यहाँ पुरै झाडी थियो है, यो पछाडि सबै बोट बिरुवा रोपेर यतिको गराउनु भयो। अहिले खोलाले लग्यो, त्यो पनि नगरपालिकाका प्रमुख लगायत वडा अध्यक्ष सदस्यहरूको ध्यान गई त्यो तटबन्धनका लागि केही बजेट उपलब्ध गराइदिनु हुन भनी अनुरोध गर्दछु। कार्यक्रमहरूमा पनि गएर हाम्रा आमाहरूले त्यो कार्यक्रममा गएर दुई चार शब्द भनेर मिलाएर अहिले त्यस्तो हुनबाट पनि रोकथाम भएको छ। अझै आगामी दिनहरूमा सबै लागि मिली भएर त्यहाँ गएर त्यस्तै विकृतिहरूलाई हटाई राम्रो राम्रो काम गर्दै जाओस् भन्दै यस महिला विकास केन्द्रका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिँदै मेरा यी दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
आउँछु। यस महिला विकास केन्द्रले आज 25औँ साधारण सभा गरिरहेको आयोजनामा मलाई पनि आमन्त्रित गरेर दुई शब्द राख्न दिनुभएकोमा म आफू गौरवान्वित ठान्दछु। यस महिला विकास केन्द्रले विगतका दिनहरूमा धेरै काम गर्दै आएको छ होला, प्रचार प्रसार भएन होला, त्यो आफ्नो ठाउँमा छ। हामी यहाँका दिदीबहिनीहरू अनपढ भए पनि पढेका लेखेका मान्छेहरूले भन्दा धेरै राम्रो काम गर्नुभएको छ। विगतका दिनहरूमा जाँड रक्सी खाएर तास जुवा खेलेर घरका घरेलु हिंसाबाट मुक्त हुनका लागि धेरै पहल गरेको थियो, धेरैचोटि यसले आवाज उठाएको थियो।
महिलाहरू एकीकृत हुनुपर्छ, एउटा सङ्गठनमा ल्याउनुपर्छ र सङ्गठित भएर हामीले महिलाको हक हित अधिकारका लागि हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँ आमाहरूले स्थापना गर्नुभएको यो संस्था यहाँसम्म आउँदा मलाई खुसी लागेको छ र यहाँ आफ्ना भनाइहरू पनि राख्न दिनुभयो, त्यसमा झन् ठुलो खुसी व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा यी राम्रा कार्यहरू गर्दै जाउन्, महिलाहरूका हित र हकका अधिकारका कुराहरू गर्दै जानु।
यति आफ्ना कुराहरू बोल्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। यहाँसम्म पुर्याउने कुरो पनि हजुरहरूकै हातमा छ। हजुरहरूले गर्दाखेरि नै म आज यो स्थानमा आएर हजुरहरूको सामुन्ने यति कुरा राख्न पाएको म।
सम्पूर्ण सरहरूमा मेरो नमस्कार। मेरो नाम सुशीला सुवेदी, गैँडाकोट 7 गैडी। हामीहरूलाई पनि निमन्त्रणा गरेको भएर म शीतल बाटिकाको तर्फबाट यहाँसम्म आएको छु। महिला विकास केन्द्रले हामीहरूलाई पनि हरेक कुरामा सहयोग गर्दै आउनुभएको छ। त्यसको लागि अझै पनि महिला विकास केन्द्रले पहल गर्नुभयो भने हामीलाई सहयोग अवश्य मिल्नेछ।